हेलो नेपाली दाजुभाइ दिदीबहिनी साथीभाइ, हजुरहरू सबैजनालाई मेरो तर्फबाट नमस्ते। होप हजुरहरू सबैजना सन्चै हुन्छ होला र म पनि एकदमै धेरै सन्चै छु। म मेरो नयाँ भिडियो लिएर आइसकेको छु होइन। आज चाहिँ म उठेँ होइन, पानी परेर 3-4 दिनदेखि वाइल्ड पानी परिरहेको थियो क्या। अनि त्यसपछि अहिले चाहिँ अलिकति पानी रोकिएको छ, हेर्नु सक्नुहुन्छ होइन, पुरै पानीले भिजेर क्या वाइल्ड पानी परिरहेको थियो। अहिले चाहिँ पानी रोकिएको छ। अनि म चाहिँ अहिले टक्क कपडा सपडा लाएर काममा जानको लागि रेडी भयो, काममा जाँदैछु होइन। अनि त्यसपछि त्यही हो। अनि हजुरहरूले होइन अहिलेसम्म एकदम धेरै माया देखाइदिइरहनु भएको छ क्या, भिडियोहरू मजाले हेरिदिइरहनु भएको छ। यसरी गिभ अवेको भिडियो मात्रै नभएर सबै भिडियो पनि यसरी हेरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला। अनि अहिले मलाई परेको बेला हजुरहरूले गर्नुभयो भने पछि हजुरहरूलाई परेको बेला म गर्नेछु। देख्नुहुन्छ पानी परेको भएर क्या राति पनि कस्तो दामी देखेको क्या, सफा क्या सबै कुराहरू होइन, आनन्दले दामी तरिकाले देखिरहेको छ क्या। त्यही हो, म चाहिँ अब टक्क लाएर हिँडेर त्यहाँ अगाडिसम्म जान्छु। अनि त्यहाँ अगाडिबाट चाहिँ साथीहरू कुरिरहेको छ, साथी भन्नाले नि भाइहरू। अनि भाइहरूसँग म काममा निस्किनु पर्ने हुन्छ। अनि होइन भाइहरू आउँछ त्यहाँ अगाडिबाट, अनि भाइहरूसँग काममा जान्छु। त्यही नै हो, अरू के छ र होइन। पानी पानी चिसो चिसो। अबदेखि चाहिँ हजुरहरूले सबजनाले क्या बाहिर पनि भ्लग आउनु पऱ्यो, बाहिर पनि भ्लग आउनु पऱ्यो भनेर अबदेखि चाहिँ म बाहिर पनि भ्लग बनाउँछु, बाहिर पनि देखाउँछु होइन। अनि त्यसपछि सन्डे अनि के अरे स्याटरडे सबैजना लाइभ आइदिनु होला 4:30 होइन। अब कोही कोही त आउनु भ्याउनु भएको छैन, उहाँहरूले मलाई म्यासेज पनि गर्नुभएको छ इन्स्टाग्राममा, दाइ म आउन भ्याउँदिनँ शनिबार यस्तो काम छ भनेर। काम भएको मान्छेहरू नआउँदा हुन्छ, तर जो जो फ्री हुनुहुन्छ सबैजना आइदिनु होला होइन, किनभने गिभ अवे छ, एकदमै स्पेसल बनाऊँ न हाम्रो गिभ अवेलाई होइन। यहाँ रातिको हेर्नु कस्तो दामी छ। अहिले रातिको 10 बज्यो होइन, रातिको 10 बजे ठ्याक्कै 11 बजीदेखि मेरो काम सुरु हुन्छ। 11 बजीदेखि बिहान 5 बजीसम्म हुन्छ, 5-6 घन्टाको काम हो होइन। ठिकै हुन्छ, रमाइलो हुन्छ काममा, त्यस्तो साह्रो खासै केही हुँदैन, जेस रमाइलो हुन्छ। ल अब हजुरहरूलाई म काममा पुगेर भेट्छु है त। अब अहिले यस्तो भइहाल्यो, हजुरहरूलाई म काममा पुग्छु, अनि त्यसपछि काममा पुगेर हजुरहरूसँग भेट्छु है त। So let's go guys. Guys अब चाहिँ हामी होइन टक्क लाएर बाहिर निस्की पुग्न लागिसक्यौँ होइन। अघि हजुरहरूलाई मैले भनेको थिएँ काममा जान लागेको छु भनेर, म टक्क पुग्न लागिसकेको छु, हेर्न सक्नुहुन्छ होइन। बाटोमा छौँ, कस्तो दामी बाटो छ, मौसम पनि बवाल छ होइन।
अरूको जब
अनि त्यसपछि यो चाहिँ हाम्रो भाइको गाडी हो होइन, नयाँ गाडी, अस्ति अर्को थियो होइन, उहाँ चाहिँ हाम्रो भाइ हो। सबैजनाले कङ्ग्रेचुलेसन लेखिदिनु होला कमेन्टमा होइन, पुरै पुरै वाइल्ड लेखिदिनु होला कङ्ग्रेचुलेसन क्या, यति धेरै होस् कि उसलाई पनि हेरेर एकदम खुसी लागोस् क्या, अनि उसलाई एकदम बेस्ट विसेसहरू दिनु होला होइन।
ओए बाटै देखिएन कि। घरबाट बिचको मान्छेले त ओके छ, राम्रो छ, ठिक छ भनिहाल्छ नि।
let's go guys, नयाँ गाडी हेर्न सक्नुहुन्छ, आज भर्खर उद्घाटन भएको, आज भर्खरै लिएर आएको, अलमोस्ट नेपाली 20 लाख जति पऱ्यो होइन। किन्न त हल्का सेकेन्ड ह्यान्ड लिएको हो, तर सेकेन्ड ह्यान्डै लिए पनि अलिकति बवाल न्यू क्वालिटीको ल्यायो हो भाइ। हुन्छ हुन्छ ल, अब चाहिँ हामी पुग्न लागिसकेका छौँ होइन।
हो,
पछाडि छ हाम्रो दोस्त, हजुरले हिजो कमेन्ट गरिदिनु भएको थियो नि एउटा ह्यान्डसम केटो भनेर, उयो हो।
भनेको त अब अलि त है।
कमेन्टभरि ह्यान्डसम केटो को हो भनेर आइरहेको रहेछ भने हिजो अन्तरिक्ष र मेरो त्यो हालेको थिएँ।
मर्ने मान्छेबाट अलिकति भित्र
अनि त्यही हो, अब पुग्न लागेँ। अनि हजुरहरूलाई त्यही हो, म काम पुगेर मजाले भेट्छु है त। अहिलेको लागि चाहिँ टक्क लाएर काम आइसकेँ म चाहिँ होइन।
कताबाट?
देख्नुहुन्छ यो चाहिँ मैले काम गर्ने ठाउँ हो, एकदम दामी छ होइन, एकदम बवाल। अनि यो चाहिँ हाम्रो भाइको गाडी, नयाँ गाडी हेर्न सक्नुहुन्छ, एकदम बेस्ट छ, बवाल छ होइन गाडी चाहिँ।
त्यही त,
आज भर्खर पूजा पनि अघि भर्खर गरेको हौ, नयाँ गाडी किनेर पूजा मात्रै गरेको छ।
त्यो तपाईँ कति लकी मान्छे हो यो कुरामा चाहिँ।
हेर्न सक्नुहुन्छ
त्यहाँको पहिला हजुर।
एकदम ब्रान्ड न्यू गाडी छ होइन। त्यही हो, अब काम आएँ, अब 5 घन्टाको लागि बन्धक जस्तै हो होइन। 5 घन्टा चाहिँ अब टक्क लाएर भित्र काम हान्नुपर्छ होइन। हेर्न सक्नुहुन्छ एकदम धेरै छ क्या, मजा छ क्या, एकदम ठुलो छ होइन काम गर्ने ठाउँ।
मात्रै 5 घन्टा हो। 5 घन्टा काम सकेर चाहिँ घर जानुपर्ने हुन्छ। कतिजनाले भिडियो बनाउनु भिडियो बनाउनु भन्दै थियो क्या, अनि त्यही भएर आजदेखि चाहिँ म बाहिर पनि भिडियो बनाउँछु भनेर सोचेको। त्यसैले काममा आइपुगेँ, त्यही पनि यहाँनिर भिडियो बनाइरहेको छु। दुईवटा केटाहरू भित्र छ, ऊ देख्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईँहरूले भिडियोमा हिजो देखिसक्नु भएको छ, त्यो खाजा खाने भन्नेवाला, त्यो पछाडि बसेवाला। अगाडिको चाहिँ हाम्रो भाइ भयो होइन, नयाँ गाडी छ, आज भर्खर किनेको होइन, त्यही हो। यहाँबाट चाहिँ हाम्रो कामभित्र जाने ठाउँ हो होइन। जाउँ जाउँ दोस्त जाउँ, यसो क्यान्टिनभित्र छिरेर आऊँ न, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो क्यान्टिन भयो। त्यहाँनिर चाहिँ इन्ट्री गर्नुपर्छ, नाम लेख्नुपर्छ क्या। आऊ अन्तरिक्ष, आऊ न यार। हो टाइम भित्र हामी साइन गर्न जानु पऱ्यो नि त। क्यान्टिन देखाइदिउँ न, दिन्छ हुन्छ क्यान्टिन। यो चाहिँ हाम्रो क्यान्टिन हो। ऊ त परको भाइ छ नि, त्यो ओरेन्ज लाएर बस्ने, त्यो चाहिँ हाम्रो भाइ हो है। ओ गाइजहरू ल हेर्न सक्नुहुन्छ, यो चाहिँ क्यान्टिन हामी खाजा चाहिँ खान्छौँ होइन, कामसाम सकेर यसो ब्रेकमा निस्किँदाखेरि होइन। ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो ह्यान्डसम भाइलाई होइन। भाइ केही पनि हुँदैन क्या, नलजाउनु, हाई भन्नु, हाई भनिदियो भाइ, हाई भनिदियो।
सबभन्दा ह्यान्डसम मान्छे यही हो।
सबभन्दा कोल्सभरिमा सबैभन्दा ह्यान्डसम मान्छे उही हो, सेकेन्डमा उही हो।
कोल्समा सबभन्दा ह्यान्डसम मान्छे कोल्सको अनुमान। ल अब म फोर्थ।
अब उसलाई त भन्नै पर्दैन, अल्ट्रा प्रोम्याक्स भइहाल्यो गाइजहरू होइन। त्यही हो, हजुर सबैजना कमेन्ट गरिदिनु होला को ह्यान्डसम लाग्यो हजुरहरूलाई होइन।
सबभन्दा धेरै खाने चाहिँ म हो भनौँ न।
ल है त, अब चाहिँ म हजुरहरूलाई काम सकेर भेट्छु।
देखाइदेऊ ल जाउँ।
हामी चाहिँ टक्क काम मान्छे आएपछि अलिकति लाएर जाने होइन। हामी चाहिँ टक्क लाएर कामसाम सक्यौँ होइन। काम सकेर चाहिँ अब टक्क पिज्जा सिज्जा खान आऊँ भन्दा हिजो चाहिँ हामीले समोसाहरू खाएको थियौँ। अब सधैँ एउटै भन्दा आज यसो पिज्जा सिज्जा खान जाऊँ भनेर ऊ हाम्रो दोस्त नै छ है।
हेलो हेलो,
हामी दुईजनै हुन्छ सधैँ, जे गर्दा पनि काममा पनि यताउता पनि होइन। अब टक्क लाएर त्यहाँ अगाडि पिज्जा सप देख्न सक्नुहुन्छ स्ट्यान्डर्ड पारामा होइन। टक्क पिज्जा सिज्जा खान्छ है त, त्यहाँ अर्डर गर्छ नि हजुरहरूलाई देखाउँछु है त म।
के बाबा
तर हाम्रो चाहिँ पिज्जा सिज्जाहरू भइसक्यो, हाम्रो पिज्जा रेडी भइसक्यो होइन।
प्लेटै नगरे।
पिज्जा डोमेस्टिक अब हामी चाहिँ सधैँ बस्ने ठाउँमै गएर खान्छौँ होइन। त्यहाँनिर बस्ने ठाउँ त थियो, तर हामी त्यहाँ कहिले पनि त्यसरी बसेर खाँदैनौँ। हाम्रो बस्ने ठाउँ चाहिँ त्यहाँ हो। ओ झरो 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 साथी, हामी चाहिँ त्यहाँ बस्छौँ होइन सधैँ। अल टाइम फेभरेट हाम्रो यहाँ बस्ने ठाउँ। बिहान कामबाट आउँछौँ दुईजना दुईजना र टक्क खान्छौँ अनि जान्छौँ सुत्छौँ। दिउँसो भेट्न पऱ्यो भने पनि दुईजनै भेट्छौँ। यस्तो छ साथी।
एकदम मिल्ने साथी हो हामी।
हामी चाहिँ एकदम मिल्ने हो होइन। अब काममा आएर खासै धेरै छैन साथीभाइहरू, एकदम थोरै छौँ। अनि यसो धेरै पनि भएको छैन खासै भेटेको, तर पनि एकदम क्लोज भइसक्यौँ।
धेरै नै भएको छैन है हामी भेटेको त।
ल हेरौँ, पिज्जा त धेरै नै खान सकिँदैन क्या, पिज्जा उयोहरू हुन्छ टक्क लाएर। ल ल चेस दोस्त, चेस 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 चेस। ल एकदम मिठो लाग्छ पिज्जा। फेरि धेरै नै खान सकिँदैन, बिहान बिहान काममा आएको यसो एक दुई स्लाइस चट्ट खायो घर गयो खानु। केही छैन कि। अनि अर्को कुरा के भन्दाखेरि हाम्रो उहाँ साथीले चाहिँ एकदम बवाल गिटार सिटार बजाउँछ। अस्ति को को लाइभमा आउनुभयो देखिहाल्नुभयो, गीत पनि बवाल गाउँछ होइन।
ठिकै।
चाँडै नै एउटा युट्युब च्यानल खोल्दैछ उसले पनि। सबैजनाले म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, मलाई जतिजनाले हेर्नुहुन्छ 400 500 1000 जतिजनाले हेर्नुहुन्छ सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि सबैजनाले एकदम राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला क्या। भ्युज धेरै नगए पनि तपाईँको कमेन्टले गर्दा चाहिँ ऊ मोटिभेट होस् क्या।
उसलाई गीतहरू अझै गाउन मन लागोस्, राम्रो राम्रो एकदम राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला होइन। चाँडै नै अब आज भोलि नै त होइन, अब 2-4 दिनपछि चाँडै नै।
मैले चाहिँ खासमा सोचेको मात्र हो, उसले चाहिँ गर गर भनेर मोटिभेट गरिरहेछ। होपफुल्ली अब मन लाग्यो भने अथवा जे होस् केही भयो भने म भन्छु।
उसले चाहिँ खासै त्यस्तो रहर गराएको थिएन। मैले चाहिँ भने यसो गीत राम्रो गाउँछ, एकदमै बवाल गाउँछ क्या गीत, गिटार सितार जस्तो नि बजाइन्छ गिटारहरू। त्यही भएको कारणले गर्दाखेरि छ। अब कोही अस्ट्रेलियाबाट हेरिरहनु भएको छ, कसैको बिहान छ यताउता छ भने पनि उसलाई सम्पर्क गरिदिनु होला। तपाईँहरूको कोही दाजुभाइ यताउता कोही छ भने यता सेयर गरिदिनु होला है। त्यही नै हो। अब के छ, अब यो राम्ररी खान्छौँ हामी अहिलेलाई। अनि म तपाईँहरूसँग यो खान्छु अनि खाएर भेट्छु है त। अहिलेको लागि गएको म मजाले खान्छु, हामी एकछिन गफ गर्दै अब हाम्रो प्राइभेट कुराहरू पनि हुन्छ नि त, यसो गफसफ गर्छौँ, त्यसपछि तपाईँहरूसँग म भेट्छु है त। ल र हामीले चाहिँ चट्ट खाइसक्यौँ होइन, देख्न सक्नुहुन्छ खाएर चट्ट। अब हामी टक्क खाएर अब खाइवरी एकछिन बस्यौँ, गफसफ गऱ्यौँ। अनि त्यसपछि अब टक्क घर सर जान्छौँ। घर गएर पनि अब रातभरि काम गरे हो नि त, दुःखै गर्न आएको, काम गर्नु परेको, राति काम गर्छौँ। अझै पनि दिउँसोको काम खोजिरहेछौँ हामी दुवैजना, कामै हान्ने नै भनेर। अब विदेश आएपछि होइन बाबाआमालाई खुसी राख्नु पऱ्यो, पछि बिहे गरिन्छ। दोस्तको त बिहे भइसक्यो होइन, उसको वाइफ छ। अनि त्यही हो, अब हामीले पनि मैले पनि बिहे गर्नुपर्छ बिस्तारै, त्यही भएर काम त हान्नै पर्छ होइन। दुःखै गर्न आएपछि दुःख त गर्नु पऱ्यो। त्यही भएर अब चट्ट खायौँ। खानुमा चाहिँ हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ क्या, झ्याप्प कहिले दोस्तले खुवाइरहेको हुन्छ। अब हिजो अस्ति पैसा थिएन उसले खुवायो, आज अब मैले खुवाएँ, हाम्रो भइरहेको हुन्छ। अब पे गरिरहेको छौँ मिलेर यताउता, हिसाब सिसाब हुँदैन हाम्रो फेरि पैसामा साथीभाइमा। त्यही हो। अब चट्ट घर जान्छौँ, घर गएर सुत्छौँ यार। पानी परिरहेछ, हिजोको भ्लगमा नि पानी परिरहेको थियो, अहिले नि पानी नै परिरहेछ। घर जान्छौँ, सुत्छौँ। अनि तपाईँहरूलाई दिउँसो म फेरि दोस्तकोमा आएँ भने देखाउँछु नि त के कसो यताउता भनेर। ल है त, अहिलेलाई चाहिँ हामी ल निस्किन्छौँ यहाँबाट। ल है त दोस्त, निस्किने दोस्तलाई पनि ल निस्क्यौँ अहिले हामी है त।
ल यार, जाउँ जाउँ जाउँ।
टक्क निस्किने भनेर यही बाटो जाने हो, जान त देख्न सक्नुहुन्छ यही बाटो जाने हो। जानलाई त हामी टक्क त्यहाँ अगाडिबाट खायौँ, त्यहाँ गएर बस्यौँ, खायौँ। अनि त्यसपछि अब देखाइन्छु। दोस्त चाहिँ अब यताबाट उता जान्छ, दोस्त चाहिँ उता माथि बिल्डिङ अपार्टमेन्टमा बस्छ, म चाहिँ यता बस्छु।
ल साथी, ल ल सी है।
5 मिनट हो। ल साथी, ल ल साथी, यति हो। म पनि हजुरहरूलाई घर पुगेर भेट्छु है त। ल दोस्त, ल है त।
ल यार साथी।
ल गाइस, म चाहिँ घर पाएँ, घर आइसकेँ होइन। घर आएर अब म एकछिन फ्रेस हुन्छु। फ्रेस भएर अब सधैँ घर आउने टाइम यही नै हुन्छ मेरो होइन। अब बेलुका राति कामबाट आउँछु यही टाइममा। अनि हामी चाहिँ त्यहाँ गएर यसो खानासाना खान्छौँ बिहानको, किन भन्दाखेरि राति कामबाट आउँछ। अनि एभ्री डे लगभग लगभग हप्तामा 6 दिन 7 दिन जति दिन काम जान्छौँ त्यति दिनै हामी बिहान खान्छौँ। कहिले के खान्छौँ, कहिले चिया सिया, कहिले के। अब भोलिबाट चाहिँ हाम्रो जिम पनि हुँदैछ, त भोलिदेखि चाहिँ तपाईँहरूले हामीलाई जिममा पनि देख्न सक्नुहुन्छ। सँगै साथी र म पार्टनरसँगै जिममा जान्छौँ, भन्नाले जिम पार्टनर साथी हो होइन। भोलिदेखि बिहान यो टाइममा हामी कामबाट आउँछौँ, अनि त्यसपछि जिम जाने गर्छौँ होइन। जिममा अब यसो वेट सेट पनि घटाउनु पर्ने छ होइन, हल्का यसो ज्यान स्यान पनि बनाउनु पऱ्यो नि त होइन। अनि त्यही भएर भोलिदेखि जिम पनि जाँदैछु। त्यही हो। अब भिडियो आजकल धेरै लामो लामो त भएको छैन, सर्ट सर्ट भइरहेछ, तर केही पनि छैन। हजुरहरूले माया गरिदिनु भएको छ, अझै माया देखाइदिनु होला, लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला, अनि सक्दो कमेन्ट पनि गरिदिनु होला, अनि सेयर एकदम धेरै सेयर गरिदिनु होला। हरेक जतिजनाले हेर्नुहुन्छ एकजना मान्छेले 10जनालाई सेयर गर्नु होला क्या लाइभ। 10जना सब्सक्राइबर चाहिँ हजुरहरूले ल्याउनु भयो भने राम्रो हुन्छ होइन। चाँडै नै 10K subscriber complete हुन पाऊँ। 10K सब्सक्राइबरमा चाहिँ हामी एउटा आइफोन पनि गिभ अवे गर्छौँ, अनि त्यसपछि केक पनि कट गर्छौँ होइन। 10K भन्दा अगाडि चाहिँ हामी केक कट गर्दैनौँ होला, या फिर गर्न पनि सक्छौँ। 5Kमा 5K subscriber complete भएपछि एकचोटि केक कट गर्छौँ होला। अनि अर्को भनेको 10K subscriber complete भएपछि हामी केक कट गर्छौँ। अनि त्यसपछि अरू भनेको त्यस्तै हो। अनि सबैजना कन्फ्युज हुँदै हुन्थ्यो अस्ट्रेलियाको टाइम कि नेपालको टाइम भन्दै हुन्थ्यो गिभ अवेको डेट चाहिँ होइन। त्यो चाहिँ एक्ज्याक्ट भनेको चाहिँ अस्ट्रेलियामा होइन, नेपाली डेट हो है। शनिबार 4:30 PM Nepali डेटमा लाइभ आउँछु, सबैजना जोइन हुनु होला। अनि त्यसपछि हामी गिभ अवे अनाउन्समेन्ट गर्छौँ अनि लाइभमा गिभ अवे दिन्छौँ होइन। त्यही भएर सबैजना जोइन भइदिनु होला। अब यति भन्दै आजलाई म हजुरहरू माझबाट बिदा हुन्छु, अनि भोलि अर्को नयाँ भिडियोमा हजुरहरूसँग आउँछु त। सो आजलाई let's go guys, सबैजनाले माया देखाइदिनु भएको छ, अझै धेरै माया देखाइदिनु भएको छ। Let's go guys.